साथी, क्या राम्रो मैया रे, जाउँ न भेट्न।
लौ, के हो पारा? ठिक छैन जस्तो छ त।
कलुवा।
कस्तो हो कि आमा, आफै बोलाउने अनि आफै ढिलो गर्ने। आधा घन्टा भइसक्यो, म आधा घन्टादेखि रोकिरहेको छु। खोइ त यो मान्छे, छ्या। आफै तपाईँ कति बेला आउनुभएको?
तेरो आवाज ठुलो बना।
तपाईँले केही नोटिस गर्नुभयो कि नै?
मैले नोटिस गरेँ, अनि तिमीले के नोटिस गर्यौ त?
अनि गरेँ नि, किन नगर्ने? तपाईँलाई थाहा छ नि, हामीले कार्यक्रममा हेर्दा नि हामीले यही ड्रेस लगाएको थियौँ।
हो नि मैया, तर पनि आज राष्ट्रिय हाम्रो भेटिएको छ।
उगान्डाबाट लिएर आएको त भयो बे यो।
खै देखाउनुहोस् त। के हो यो? किन तर यस्तो? बिहे रे? तर के गर्नु, हाम्रो आमा बुबाले मान्नु पर्यो नि।
आमा बुबाले किन चिन्ता गर्दैछौ मैया, छुँदैछु त।
आमाले हुन्छ, आमाले मात्र होइन, फेरि सुधार्नु सुधार्नु।
तँ बिस्तारै भागेर त हेर
भाग्ने रे? म भाग्न सक्दिनँ।
सासु आमा, सासु आमा।
हेलो।
आमा, के हेर्नु परेको मैले?
ए बुढो, यहाँ आउनु त छिटो।
के भयो?
हेर्नु न, हजुरको छोराले यहाँ के गर्यो?
के गरिस् तैँले? हँ, भन त के गरिस्?
के गरिस्?
यो पल्ला घरे साइनीको छोरो होइन, छोरी होइन?
हो, त्यही छोरी हो, त्यसैको छोरी। न यससँग हाम्रो जात मिल्छ न केही मिल्छ। यस्तोलाई बिहा गरेर लिएर आएको हेर त यसले।
भएभरको इज्जत फालिस् होइन तैँले? लाज लागेन तँलाई यस्तो गर्दा?
यही केटीले जादु टोना गर्यो होला मेरो छोरामाथि।
होइन आमा, म यस्तो केही गरेकै छैन।
अझै झुट बोल्छस्?
बोलेको छैन आमा, मैले त्यस्तो केही गरेकै छैन।
तँ धेरै नकचार पर्छस्, जाऊ।
तपाईँ के हेरेर बस्नुभएको? देख्नु भएन मलाई यस्तो अन्याय हुँदैछ? पहिला त खुब ठुल्ठुलो गफ लाग्थ्यो, खै त माया कहाँ गयो? भगाएर ल्याउँछ भनेको यही हो। आमा, यस्तो रातिको बेला म कहाँ जाउँ भन्नुहोस् त? म आफ्नो आमा बुवाको घर छोडेर आएको मान्छेलाई त्यतिकै जान पाउँदैन नि होइन? तपाईँकै छोराले गर्दा नि म यहाँ भित्र आउनु थिएन।
यसको पनि दिमाग कहाँ गएको थियो? पक्कै तैँले जादु टोना गरेर चाहिँ यो यस्तो भएको होला नि।
मैले त्यस्तो केही गरेकै छैन आमा।
गोरिल्ला सिरियस आइछ।
गइहाल, गइहाल।
हेलो।
रोक, फेरि कहाँ जाँदैस् त यति रातिको बेलामा?
खै बुवा, थाहा छैन, अत्तो पत्तो नै छैन।
आज राति भइसक्यो, भोलि बिहान उठेर जा। आज यो गोठमा सुत, बुझिस्?
कोठमा? म यो कोठमा कसरी सुतौँ?
अझै नउठाइ झट्टै सुत्ने भए सुत, नत्र गइहाल।
म सुत्न सक्दिनँ आमा यस्तो कोठमा।
ए छोडिदिनु बुढा, हामी जान्छौँ। छोरालाई वास्तै छैन।
ए मैया, उठ।
आउनुभयो
मैया, उठ मैया, भित्र बस। मैया, अब तिमी घर जाऊ।
तिम्रो र मेरोमा जात मिल्छ, तिमी र म आकाश पाताल भए जस्तो भयो।
के रे?
घर जाऊ।
के भन्नुभएको यस्तो हजुरले? हजुरले मलाई यस्तो कसरी भन्न सक्नुहुन्छ भन्नुहोस् त?
मेरो कुरा त सुन मैया पहिला।
भयो, म के पनि सुन्दिनँ। कति सुनौँ म? उसले पनि त्यो भन्यो, त्यसले पनि त्यो भन्यो, म कति सुनौँ? म के पनि सुन्दिनँ अब, भयो छोडिदिनु। भयो नै।
अझै गर्छि नि यो। मैले तँलाई हिजो बिहानै जा भनेको होइन?
आमा, म त भर्खरै उठेको।
अब निस्किहाल त। अझै यहाँ के हो के हो नथर्की लगाउनु खोज्छिस्? निस्कि भनेको। बाबा पर्दैन पर्दैन, त्यही नौटङ्की गर्नु पर्दैन।
टाँसेको केही फाइदै छैन। म अब मामा दाइलाई
मुसा मार्ने दबाई, मुसा मार्ने दबाई।
दिदी, हजुर के बेच्न लाउनु भएको?
मैले मुसा मार्ने दबाई बेचिरहेको छु बहिनी।
दिदी,
सुर्ती मार्दै,
पानी पनि
कि तिमीले यो मुसा दबाई धेरै खान थाल्यो क्या?
होइन दिदी, होइन, तिर्खा लागेर मात्रै हो।
कता गयो नि यो बहिनी? ए यो बहिनी त यहीँ मरिछिन्। एक केजीको म त मर्ने बहिनी। हेर्नुहोस् न दिदी, यो बहिनीले के गरिन्?
मलाई यिनलाई चेक गर्न दिनुहोस् है त। यहाँको त निकै गम्भीर अवस्था छ। टुलिङ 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 टुलिङ, फोन आएको जस्तो छ। हेलो हेलो हेलो, को मैया भन्नुभएको? को बोल्नु भएको हजुर? हेलो हेलो,
ओ मैया।
को मैया भन्नुभएको? श्रीमान रे, यहाँ त एउटा केटीको लास भेटिएको छ।
हजुर।
छिटो छिटो फुल लिएर आइदिनुहोस् परिवारसहित, छिटो।
ल ल हस्, म आइसकेँ।
खासमा यहाँ के भएको? खासमा यहाँ के भएको?
मैले उहाँलाई माया गरेर आफ्नो घरमा गृह प्रवेश गर्न लागेको थिएँ, तर हाम्रो आमा बुवाले नमानेर आज यस्तो भएको हो।
ए बाउ रौ न रौ।
आज यो सबै कारण मेरो आमा बुवाले गर्दा भएको हो।
त्यसो भए त यो गम्भीर अपराध रहेछ, पुलिसलाई कल गर्न पर्छ।
हाँसेका कि रोएका कनि?
हेलो पुलिस, हेलो हेलो,
यहाँ पुलनिर एउटा लास भेटिएको छ, छिटो आइदिनु पर्यो, छिटो आउनुहोस् त।
लोकल पुलिस हस् हस्, हामी आइहाल्छौँ एकैछिनमा।
छिटो आइदिनुहोस् त।
सोबी
के भइरहेको छ यहाँ? के भइरहेको छ यहाँ? फोनमा भनेको कुरा के सत्य हो?
हो हजुर, सत्य हो।
ल ल, एकछिन चुप लाग्नुहोस्, हामी आफ्नो काम गर्दैनौँ। खासमा यो नानीलाई के भयो? मेन अपराधी को हो यहाँ?
खासमा मेरो बाबा आमाले गरेको अत्याचार देखेर म आफै पश्चाताप गरिरहेको छु।
मेन अपराधी मुसाको औषधि बेच्ने,
तपाईँले अब पश्चाताप गरेर केही हुँदैन। तपाईँलाई एकदमै ठुलो अब कानुन अनुसार एकदमै ठुलो सजाय मिल्नेछ।
यिनीहरूले आफ्नो गल्तीको पश्चाताप गरे तापनि यिनीहरूले सामाजिक अपराध गरेका छन्, यिनीहरूलाई कारबाही हुनैपर्छ।
हो, हुनैपर्छ। यिनीहरूले अब 4 महिना 4 वर्ष जेल र 10,000 जरिवाना जति तिर्नेछन्। तिम्रो नाम ठेगाना भन त ल छिटो, नाम ठेगाना भन।
पल्ला गाउँमा मेरो बाबा आमा बस्नुभएको छ।
तपाईँ नरुनुहोस्, हामी हजुरहरूलाई न्याय दिलाउनेछ।
तर छोरी फिर्ता गर्न छैनौ।